यसलाई ब्रेकिङ न्युज मान्नुहुन्छ कि गुड न्युज मान्नुहुन्छ कि अथवा सोसल मिडियाको एउटा ट्रायलको रूपमा लिनुहुन्छ, जे लिनुहुन्छ वास्तविकता हो। ट्रम्पले चाहिँ इरानसँग शान्ति वार्ताको लागि कुरा भइरहेको र 5 दिनको लागि चाहिँ स्ट्राइक स्टप गर्ने अथवा हमलाहरू बन्द गर्ने भन्ने जानकारी उनको ट्विटरबाट आए सँगसँगै र विभिन्न नेसनल इन्टरनेसनल सोसल मिडियामा यो समाचारले उच्च स्थानमा ठाउँ पाए सँगसँगै हामीलाई अलिकति राहत मिलेको छ। चाहे त्यो भिजिट भिसामा जाने केसमा होस्, चाहे वर्किङ भिसामा जाने केसमा होस्, चाहे नेपालमा अलपत्र परेर विदेश जान नपाएर बस्नुभएको नेपालीको हकमा होस् अथवा दुबईबाट अथवा कुनै पनि गल्फ कन्ट्रीमा नेपाल आउन खोजिरहनु भएको छ अथवा श्रमको हकमा होस् अथवा शान्ति सुव्यवस्थाको हकमा होस् अथवा यो डर त्रास भएको हकमा होस्, अलिकति राहत मिलेको छ। यो राहतले, यो संवादले पूर्ण रूप पाओस्, इरान र अमेरिका बीच चाँडै नै शान्ति सम्झौता होस् र मध्यपूर्व देशहरूमा पहिला जस्तै शान्ति कायम होस् र सबै राष्ट्रका नागरिकहरूले त्यहाँ गएर ढुक्क साथ, शान्तिका साथ, डर त्रास भयरहित काम गर्ने वातावरण बनोस्। हामी पनि अपेक्षा गरौँ। तपाईँले यो भिडियोलाई म्याक्सिमम सेयर गर्नुहोला। यिनै र यस्तै ब्रेकिङ न्युजको लागि एचआरसिजीलाई फलो गर्नुहोला। नमस्ते।